सबै दर्शकहरूलाई स्वागत छ हाम्रो सो हाँस्ने होरामा। आजको सेसनमा हाम्रो गेस्ट हुनुहुन्छ एकदमै चल्दो बल्दो पिस एक्टिभिस्ट, जो चाहिँ देश बनाउन लागि भनेर हिँड्नु भइरहेको छ। Please welcome the man himself, Gen Z Kandel. Sir, sir,
Hello आमा। तेरि त्यति मासु ल्याउनलाई मलाई फोन हान्नु पर्छ र त्यहाँ आफै गएर ल्याए हुन्छ त। म यहाँ काममा छु कि आमा, ले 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 फोन राख्नु ले।
सर, हाम्रो क्यामेरा रोल भइरहेछ सर।
अब हेर्नु न, देशको चिन्ता त एकातिर छ, तर के गर्नु, जेनजी हो, 12 बजेभन्दा अगाडि उठ्न सकिँदैन। तपाईँ सुरु गर्नु न।
ल ठिक छ, सुरु गरौँ।
अनि ओ क्यामेराम्यान भाइ, यो पार्ट काट्नु है ल है।
हजुरको यो नेक्स्ट इलेक्सनमा प्लानिङ के छ?
अब हेर्नुहोस्, मेरो त्यस्तो प्लानिङ केही पनि छैन। अब त्यस्तो कुरो प्लानिङ गर्ने कुरो पनि त भएन, होइन? अब भगवान्ले जतिवटा दिन्छन्, जे जे दिन्छन् त्यही त लिने हो। अनि त्यसमाथि मैले मात्र गरेर हुने कुरो त होइन। अनि बुढी,
सर सर सर, मैले इलेक्सन प्लानिङ सोधेको, इलेक्सन प्लानिङ होइन नि। छोडिदिनुहोस् सर, यो सब कुरा छोडिदिनुहोस्, फ्रेस स्टार्ट गरौँ। ल मान्नुहोस् तपाईँले चुनाव जित्नुभयो अरे।
मैले चुनाव जितेँ, चुनावै भएको छैन त, अझ 4 महिना छ नि र चुनाव आउन।
होइन, मान्नुहोस् भने कि यदि तपाईँले जितिहाल्नुभयो भने के यस्तो प्लान, प्रोजेक्ट, प्रोग्राम ल्याउनुहुन्छ जसले चाहिँ देशको जनतालाई सजिलो होस्?
घन्टा घन्टाको हिसाबले तपाईँको क्यामेराको, तपाईँको क्यामेराम्यानको सबैको चार्ज बढाइदिन्छु भने के?
हजुर,
अब हजुर आफैलाई हेर्नुहोस्, तपाईँ जस्तो बेरोजगार मान्छेले पोडकास्ट बनाउनु भयो भने देश कसले बनाउने?
हजुरको प्लानिङ पोडकास्ट ब्यान्ड गर्ने हो सर?
हेलो बेबी, भन बाबा। ए मासु त्यति जाऊ, मासु त म ल्याइदिइहाल्छु नि बाबा। ल ल ल बाबु, ल ल ल ल ल ल। मिल्ने भयो त म मेरी स्वास्नीको थुतुनो ब्यान्ड हानिदिन्थेँ।
सर के कुरा गर्नु भइरहेछ क्या तपाईँ? केही सेन्स हुने, केही लजिकल कुरा गर्नु न। मेरो टाइम मात्र वेस्ट गरिदिनु भयो सर तपाईँले।
ठिक छ, यी त हाँसी मजाकका कुरा थिए नि त, होइन? तर वास्तविक कुरा गर्ने हो भने नि हाम्रो देशको अवस्था यति नाजुक भएको छ। हाम्रो देशमा वैदेशिक हस्तक्षेपको प्रभाव जतिखेर पनि पर्न सक्ने हुन्छ। हामी सबै जेनजीहरू एक हुन पर्नेछ। यो देशमा एकजना मात्र बोलेर केही हुनेवाला छैन। एउटा किसानदेखि हरेक वर्गको मानिस अब देशको लागि उठ्न पर्नेछ, आवाज उठाउनु पर्नेछ, होइन त सर?